नमस्कार दर्शकबिनहरू, नेपाली कथानक चलचित्र साङ्लोको आज 9th डेको बक्स अफिस कलेक्सनको रिपोर्ट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। जाडो मौसम सुरु भएपछि आशातीत फिल्म प्रदर्शनमा आएका थिएनन्, जसकारण नेपाली हलमा विदेशी फिल्मले एक छत्र रजाई गरिरहेको थियो। गएको कार्तिकमा प्रदर्शनमा आएको छ माया छपकेपछि आश गरिएको फिल्मले समेत हलमा दर्शक तान्न नसक्दा नेपाली फिल्म क्षेत्र धराशायी हुने अवस्थामा पुगेको थियो। फिल्म निर्माण र प्रदर्शन गर्न फिल्मकर्मी डराइरहेको अवस्था थियो। यसबीच गएको शुक्रबारबाट आशातीत फिल्म साङ्लो र सेल्फी किङ एकसाथ प्रदर्शनमा आएका थिए। दुवै फिल्मको जनरा फरक थियो। कार्तिकपछि सुस्ताएको नेपाली फिल्मको व्यापार नेपाली कथानक चलचित्र साङ्लोले चलायमान बनाएको छ। प्रदर्शनभन्दा अगाडि राम्रो हाइप बनाएको यी दुई फिल्मका गीत, सङ्गीत र ट्रेलर दर्शकले धेरै नै रुचाएका थिए। चलचित्रलाई पनि दर्शकहरूले धेरै नै रुचाएका छन्। साङ्लोबाट अभिनेता विराजले 4 वर्षपछि नेपाली फिल्ममा कमब्याक गरेका हुन्। भोजपुरी फिल्म गर्न थालेपछि नेपाली फिल्ममा उनले देखिन छाडेका थिए। अन्तत नेपाली कथानक चलचित्र साङ्लोबाट विराज भट्टले फेरि कमब्याक गरेका छन्। यसलाई उनी स्वयंले निर्देशन गरेका हुन्। फिल्ममा उनको जोडीको रूपमा पूर्व मिस नेपाल निकिता चण्डक छिन्। फिल्मले मृगौला तस्करीको कथा भन्छ। नेपाली कथानक चलचित्र साङ्लोले मल्टिप्लेक्समा सोज कम पाएको थियो। नेपाली कथानक चलचित्र साङ्लोले मल्टिप्लेक्समा सेल्फी किङ र अन्य बलिउड चलचित्रका कारण कम सो पाएको थियो, जसले गर्दा मल्टिप्लेक्समा चलचित्र साङ्लोले धेरै राम्रो बक्स अफिस कलेक्सन गर्न सकेन। तर सिङ्गल थिएटर्समा भने नेपाली कथानक चलचित्र साङ्लोले आक्रामक व्यापार गरेको छ। नेपाली कथानक चलचित्र साङ्लोले सुस्ताएको नेपाली फिल्मको व्यापार फेरि चलायमान बनाएको छ। नेपाली कथानक चलचित्र लभ डायरिज पनि रिलिज भएको छ। चलचित्र लभ डायरिज रिलिज भए पनि सिङ्गल थिएटर्समा भने नेपाली कथानक चलचित्र साङ्लोको क्रेज अझै पनि कम भएको छैन। नेपाली कथानक चलचित्र साङ्लोले आज पनि 45% माथिको अकुपेन्सी कायम गरिरहेको छ। कुरा गरौँ चलचित्र साङ्लोको आजको सोचको बारेमा। नेपाली कथानक चलचित्र साङ्लोको अधिकांश मल्टिप्लेक्सहरूमा सोच कटौती भएको छ। नयाँ चलचित्र रिलिज भएपछि पुराना चलचित्रहरूको सोचहरू कटौती हुँदै जान्छ, यो नियमै हो। यसैसाथ नेपाली कथानक चलचित्र साङ्लोले सबैभन्दा ठुलो चेन मानिएको क्युएफएक्स चेनमा आज एक सो मात्र पाएको छ। नेपालगञ्जको बागेश्वरीमा चलचित्र साङ्लोले एक सो पाएको हो। नेपाली कथानक चलचित्र साङ्लोलाई सबैभन्दा ठुलो चेन मानिएको क्युएफएक्स चेनले आज एक सो मात्र दिएको छ। यता बिग मुभिजमा चलचित्रले एक सो नै पाएको छ। यफ ट्युबमा भने चलचित्र साङ्लोले आज कुनै पनि सो पाएको छैन। बलिउड चलचित्र लभ आजकल, मलङ र नेपाली कथानक चलचित्र लभ डायरिजका कारण मल्टिप्लेक्समा चलचित्रको सो कटौती भएको हो। यता सिडिसी सिनेमाजमा पनि चलचित्रले आज कुनै सो पाएको छैन। पिएसआर मुभिजमा चलचित्रले एक सो पाएको छ। यता क्यू सिनेमाजमा चलचित्रले आज कुनै सो पाएको छैन। तर सिङ्गल थिएटर्समा भने नेपाली कथानक चलचित्र साङ्लोले राम्रै सोच हात पारेको छ। नेपाली कथानक चलचित्र साङ्लोको सिङ्गल थिएटर्समा भने क्रेज कम भएको छैन। नेपाली कथानक चलचित्र साङ्लोले सिङ्गल थिएटरबाटै राम्रै बक्स अफिस कलेक्सन गर्ने देखिएको छ। नेपाली कथानक चलचित्र साङ्लोलाई धेरै दर्शकहरूले मन पराइरहेका छन्। साङ्लो एक हप्ता अगाडि रिलिज भए पनि नेपाली कथानक चलचित्र लभ डायरिजको भन्दा धेरै सो सिङ्गल थिएटरमा पाएको छ। कारण चलचित्र साङ्लोप्रति दर्शकको निकै क्रेज छ। नेपाली कथानक चलचित्र साङ्लोले आज पनि राम्रै बक्स अफिस कलेक्सन गर्ने देखिएको छ। आज सार्वजनिक बिदा परेकोले पनि चलचित्र साङ्लोले राम्रै बक्स अफिस कलेक्सन गर्छ। हिजो अस्ति पनि चलचित्र साङ्लोले सिङ्गल थिएटर्समा राम्रै बक्स अफिस कलेक्सन गरिरहेको थियो। चलचित्र साङ्लोले आज बिहानकै बक्स अफिस कलेक्सनबाट 3 लाख माथिको ग्रस कलेक्सन गरिसकेको छ र आज चलचित्र साङ्लोले बिहानको, दिउँसोको, बेलुकाको र अल सोच मिलाएर हेर्ने हो भने 12 लाख माथिको ग्रस कलेक्सन गर्ने देखिएको छ। तपाईँहरूले चलचित्र साङ्लो हेर्नुभयो कि हेर्नु भएन र आगामी दिनमा यो चलचित्रले अझै कतिको व्यापार गर्छ होला त? हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला र अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।